अब त्यसो भए पर्सि संसद अवरुद्ध हुन्छ हैन?
सदन भनेको चाहिँ नागरिकको सदन हो, त्यहाँ नागरिकको आवाज उठाइन्छ। त्यही नागरिक बेचिएकोमा चाहिँ पर्सि सदन चाहिँ हामीले अवरुद्ध गर्ने।
राजीनामा मात्रै हो कि छानबिन समितिको पनि माग हुन्छ?
उहाँ गृह मन्त्रालयमै रहेर उहाँको मातहतका निकाय अथवा अन्य निकायहरूले निष्पक्ष ढङ्गले छानबिन गर्न सक्दैनन् भन्ने हाम्रो विश्वास हो।
अवरुद्ध भन्नाले पनि उहाँको हामी राजीनामा माग्छौँ।
जस्तो अब कङ्ग्रेसले गृहमन्त्रीलाई फिर्ता बोलाइदियो भनेदेखि चाहिँ के गर्नुहुन्छ?
फिर्ता मात्रै बोलाउने होइन नि त, उहाँ त राजीनामा सहित उहाँलाई कारवाही पनि हुनुपर्छ, अनुसन्धान हुनु पर्यो, कारवाही हुनु पर्यो नि उहाँले।
अनुसन्धान हुनु पर्यो, भनेपछि यो तपाईँको बटम लाइन नै यही हो रास्वपाको।
बटम लाइन नै आयो हजुर राष्ट्रपाको।
आजको बैठकमा व्यापक चर्चा भयो,
हजुर, धेरै कुरा भयो यसको विषयमा र यो चित्त बुझ्दो कुरा चाहिँ होइन।
यो मान्यता उहाँहरूले अघिल्लो वर्ष नै स्थापित गर्नुभएको पार्टी सभापति रवि लामिछाने गृह मन्त्रालयमा हुँदै गर्दाखेरि रवि लामिछाने गृह मन्त्रालय भएको कारणले गर्दाखेरि उहाँको मातहतका निकायले छानबिन गर्न सक्दैन भनेर उहाँहरूले 2 महिना संसद अवरुद्ध गर्नुभएको एउटा नजिर उहाँहरूले आफैले स्थापित गरिसक्नु भएको छ। त्यो नजिरमा हामी टेकेर अगाडि बढ्छौँ।
जस्तो मान्ज्यू, जसरी अब यसलाई अर्को कोडबाट हेर्दाखेरि एउटा कर्मचारीले गरेको त्रुटि भनेर अहिले स्पष्टीकरण पनि दिनुभएको छ, काङ्ग्रेसका नेताहरूले पनि बोल्नु भएको छ। अब त्यसमा चाहिँ मन्त्रीलाई यसरी बारम्बार ल्याउँदाखेरि पार्दाखेरि राजीनामा माग गर्दै गर्दाखेरि आगामी दिनमा यसले कस्तो नजिर बसाल्छ? यसरी त मन्त्री बारम्बार पटक पटक फेरिरहने हुनसक्छ। अब कर्मचारी कुन तहको कर्मचारीले के गल्ती गर्दा त्यो माथिको मान्छेले तान्दा यो विषयको छलफल भएको छैन।
हरेक यस्ता खाले विभिन्न खाले काण्डहरू आउँछन्। हरेक विषयमा सधैँ अख्तियारबाट अथवा अन्य निकायले कर्मचारीहरूलाई छानबिन गर्दाखेरि सधैँ मन्त्री कहाँ पुगेको हामीसँग तथ्यहरू अथवा योभन्दा अगाडि नजिर छैनन्। अहिले जसरी प्रश्न उठेको छ त्यसमा उहाँको सरुवा नै पहिला नै अत्यन्त प्रश्न उठेको व्यक्तिलाई एउटा नियोजित ढङ्गले, सङ्गठित ढङ्गले सम्पूर्ण गृह प्रशासन नै लागेर उहाँलाई त्यहाँ पठाइएको भन्ने आरोप लागिसकेको छ। एउटा कर्मचारीले आफ्नो तजबिजको आधारमा मात्रै गरेको घटनाक्रम हो भन्ने अहिले पछिल्लो क्रममा मिडियामै आएका घटनाक्रमहरूले नदेखाएको भएर यसमा मन्त्री जोडिएको हो। नत्र त अब आज हरेक दिन अख्तियारले एउटा कतै मालपोतमा एउटा लेखापाललाई छापा मारेको घटनामा त मन्त्री हामीले मुछ्या छैनौँ नि त। यहाँ त जुन तथ्यले जे देखायो त्यो बाटो मात्रै हामीले समातेको।
जस्तो आज केही राजीनामा स्वीकृत पनि भएको छ, तर संसदको चौथो ठुलो दलमा पाको पक्का चाहिँ सभापति पनि हुनुहुन्न, महामन्त्री पनि हुनुहुन्न। यो विषयमा छलफल निष्कर्ष अब यो कहिले नियुक्त हुँदै हुनुहुन्छ, केही छलफल भएको छ?
आजको बैठकमा यी एजेन्डाहरू थिएनन्। स्वाभाविक रूपमा हामी घटनाक्रम विकास हुँदै गर्दाखेरि आवश्यकताको आधारमा आजसम्म हाम्रो कार्यवाहक सभापति अथवा कार्यवाहक महामन्त्रीले आफूले दिएको पाएको जिम्मेवारी राम्रैसँग निभाइराख्नु भएको छ। त्यो अर्थमा अहिले नै तुरुन्तै त्यो आवश्यकता महसुस नगरेर आज फेरि आज अन्य गम्भीर विषयहरू पनि थिए। अघि पनि भनियो पार्टी सभापतिको विषय थियो, पछिल्लो समय यो भिजिट भिसाको विषय अलिक गम्भीर महत्त्वको विषय भएर हामीले त्यसमा आज चर्चा गरेनौँ।
गृहमन्त्रीको चाहिँ राजीनामा भन्ने विषय यो रास्वपाले आफ्नो धारणा हिजो नै राखिसकेको छ र चाहिँ जुन दलबाट चाहिँ गृहमन्त्री हुनुहुन्छ, माननीय गृहमन्त्री अब रमेश लेखकज्यू आदरणीय नेता नै हुनुहुन्छ होइन, उहाँले आफैले पनि हिजो हाम्रो पार्टी सभापतिलाई एउटा कुनै विषय उठान गर्दै गर्दाखेरि कुनै विषय जोडिन्छ कुनै सांसदसँग भने के अरे एउटा राजनीतिको हैसियतले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले त्यो सम्मानित सदनमा बोल्नु भएको छ।
मार्ग प्रशस्त
अब यो विषयलाई लिएर पर्सि सदनको विषय त अब हामी सजिलो चाहिँ हुँदैन, सजिलो हुँदैन, किनभने
सजिलो हुँदैन। अब यदि उहाँलाई फिर्ता बोलायो भने, किनभने अहिले नेपाल अहिलेको राजनीति घन्टा घन्टामा परिवर्तन भइरहेको छ। कङ्ग्रेसका शीर्षस्थ नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटिसक्नु भएको छ। नेकपा एमाले पनि यो विषयमा आज सचिवालयको बैठकमा विषय प्रसङ्ग उठान गरिसकेको छ। यो त घन्टा घन्टामा चाहिँ राजनीतिक एकदमै फ्लक्चुएट छ, फ्लक्चुएसन छ। अब यदि फिर्ता बोलायो भनेदेखि चाहिँ कङ्ग्रेसले तपाईँहरूको भूमिका त्यसपछि चाहिँ के हुन्छ त?
होइन अब हिजोको दिनमा यो समाजमा राजनीति सेवा हो भनेर हामीलाई पाठ पढाइयो। हामी पनि यो त्यो कुनै चाहिँ एउटा साधारण जीवन जिरहँदाखेरि, तर आज राजनीति चाहिँ सत्ता, शक्ति, सन्तुलन र प्रतिशोध रहेछ, त्यसको संयन्त्र, त्यसको साधन बनाइएको रहेछ भनेर हाम्रो पार्टी सभापति जुन तरिकाले चाहिँ एउटा चाहिँ राज्य नै लागेको छ नि, यो त देखियो नै। त्यो कारणले गर्दाखेरि अब एउटा भिजिट भिसा भनेको एउटा मानव तस्करसँग जोडिएको चाहिँ विषय हो। त्यो मानव तस्करसँग जोडिएको विषय पुरै राज्य लागेको अवस्था छ भनेर तपाईँहरू मिडियाले नै प्रस्फुटन गर्नुभएको अवस्था छ, आम जनताले देखिसक्नु भएको छ। अब आम जनताले जाँच, हिजो नेताले जाँच दिन्थे, अब समग्र नेपाली जनताले जाँच दिनुपर्छ। अब 84मा त्यो जाँच आम जनता आफैले दिने हो, कुन नेतालाई चाहिँ छान्दा देशले समृद्ध पाउँछ, कुन नेतालाई नछान्दा अथवा पाखा लगाउँदा देश चाहिँ दुर्गतितिर जान्छ भनेर अब पनि जनता सचेत हुनु भएन भने यो देशमा केही गर्छु भनेर आएको आज एउटा व्यक्तिलाई जुन प्रतिशोधपूर्वक चाहिँ अब एउटा जुन निर्णय भएको छ, सम्मानित सर्वोच्च अदालतको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले सहर्ष स्वीकार्ने अवस्था नभए पनि कानुनलाई हृदय स्पर्श गरेर सम्मानित सर्वोच्च अदालतले ल्याएका जति पनि कानुनी धाराहरूमा टेकेर ल्याएका विषयहरू छन् र अर्को विषय पनि आइसकेको छ। अब कानुनको विद्यार्थी म नभए पनि कानुनका विद्यार्थीहरू, कानुनका विज्ञहरूले चाहिँ कुन धारा उपधारा भनेर चाहिँ बोलिसकेको अवस्था पनि छ होइन। अब फैसला भनेर आएको त्यो त फैसला त होइन होला, आदेश सच्याइएको अवस्था पनि छ।
आदेश।
त्यो कारणले गर्दाखेरि अब सकारात्मक सोचौँ, नेपाली समाजलाई सकारात्मकतिर ढाल्न तपाईँ हामीले नै पर्छ, तपाईँ मिडियाले पनि सकारात्मक भूमिका खेल्नुपर्छ र हामी एउटा राजनीतिज्ञको हैसियतले, एउटा प्रतिनिधिको हैसियतले यो समाजलाई नकारात्मकतिर ढाल्नु हुँदैन। अवस्था परिवर्तनको लागि आएका थियौँ, भ्रष्टाचारलाई मूल मुद्दा बनाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो। यही भ्रष्टाचारलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको मुद्दालाई चाहिँ अग्रसरतामा लिएर अगाडि बढ्छ।
यो कुराहरू भए। यसमा अझै केही थप बहस हुँदैछ जुनको बारेमा हाम्रो माननीय सुमिताजी, जो आफै कानुन व्यवसायी पनि हुन्, उहाँले केही सामग्री तयार गर्दै हुनुहुन्छ, उहाँ आएर बोल्नुहुनेछ। त्यो दोस्रो बुँदा भयो। तेस्रो, यथास्थितिमा यो भ्रष्ट र तस्करहरूले चलाएको गठबन्धनले यो देशलाई कतै पुर्याउला जस्तो देखिँदैन। यो एकअर्कालाई संरक्षित गरेर भ्रष्ट र विभिन्न किसिमको अभ्यासहरू गरिने, हामी यो गठबन्धन परिवर्तन हुँदै गर्दाखेरि पनि हामीले भनेको थियौँ, जुन आज फेरि दोहोऱ्याउन चाहन्छौँ कि यो कतै एकअर्कालाई बचाउनको लागि र खुलेको फाइलहरू बन्द गर्नको लागि बनेको गठबन्धन त होइन भनेर हामीले आशंका राखेको थियौँ र त्यो अब दाबी गर्न सकिने अवस्थामा पुग्दैछ। र त्यसको भर्खरै खुलेको एउटा भिजिट भिसा काण्डले देखाउँछ। र भिजिट भिसा काण्डमा अर्थमन्त्रीज्यूले निकै शालीन तवरले एउटा कुरा के बोल्नुभयो भने, यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर। यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाब के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा। र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थतन्त्र, दैनिक रूपमा जनतालाई दुःख दिनलाई बनेको यो सिस्टम, यो सबै कुराहरूले गर्दा अब हामी कतै यो देशमा सुशासनको लागि र सुशासन मात्र एउटा विकल्प हो भनेर आन्दोलनमा त जानु पर्दैन भन्ने कुरा पनि छलफल भइराखेको छ। अब पर्सि सदनमा हामी कसरी उपस्थित हुने र भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाँचा लाउन बस्नुहुन्न, होइन? उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाँचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि, होइन? टाँचा लगाउने काम मैले गरे होइन, त्यसैले मेरो गल्ती होइन भनेर पन्छिन पाइँदैन। यो अर्को कुरा हो। यसमा बाँकी छलफलहरू हुँदैछ र म केही व्यक्तिगत कामले गर्दा अलि चाँडै निस्किनु पर्ने भएकोले निस्केको।